सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी बीएससी अन्तर्गत थर्मोडाइनामिक्समा रहेका चाहिँ हाम्रो न्युमेरिकलहरू चाहिँ कस्ता कस्ता आउँछन् त, सोल्भ गर्नको लागि चाहिँ हामीले कस्ता कस्ता क्वेसन चाहिँ आउँछन् त, एक्जाममा पास्ट इयर क्वेसन कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ हामीले आजको भिडियोमा छलफल गर्नेछौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई सकेसम्म लाइक गरी साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले चाहिँ लगभग 5-6 वटा क्वेसन लिएका छौँ, जस अन्तर्गत हामीले पहिलो क्वेसन चाहिँ कार्नोट इन्जिनसँग सम्बन्धित रहेको छ, जुन चाहिँ टियु 2082 अर्थात् कि पोहोर साल आएको क्वेसन हो। अर्को चाहिँ 81मा, त्यसै गरी अर्को छ 80मा आएको, त्यसै गरी अर्को क्वेसन छ 79मा आएको, 78मा आएको, 77मा आएको। हामीसँग लगभग 6वटा क्वेसन रहेका छन्। त्यसैले तपाईँले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नु होला। सबैभन्दा पहिले क्वेसन नम्बर 1 गरौँ। क्वेसन नम्बर 1 को लागि चाहिँ हामीलाई के भनेको छ भने a Carnot engine operates between temperature 400 Kelvin and 600 Kelvin, calculate its efficiency। अर्थात् कि इफिसियन्सी निकाल्ने भनेको चाहिँ निकै नै सजिलो क्वेसन हो, त्यस्तो गाह्रो क्वेसन होइन। मैले चाहिँ यसलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला। मैले चाहिँ यहाँ सिधै सोलुसन गर्न लागिसकेको छु। क्वेसन नम्बर 1 को चाहिँ सोलुसन हेर्नुहोला, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। 1 को solution here. Initial temperature T1 equal to हामीलाई कति दिएको छ भनेपछि चाहिँ 600 केल्भिन दिएको छ। Final temperature T2 equal to कति दिएको छ हामीलाई 400 केल्भिन दिएको छ। त्यसै अब हामीले चाहिँ के निकाल्नु भनेको छ, इफिसियन्सी निकाल्ने भनेको छ। Equal to what? Now we know that, हामीलाई थाहा छ कि इफिसियन्सी बराबर फर्मुला के हुन्छ भने 1 minus T2 upon T1 into 100% हो। यो फर्मुला थाहा पाउनु पर्यो। 1 माइनस T2 भनेको छ 400 अपन T1 भने 600 इन्टु 100%। अब यति गरिसकेपछि अब यसलाई चाहिँ तलकै सल्भ गर्दै जाउँ। अब यहाँ इक्वल टु एलसिएम ल्याउँ, 600 minus 400 upon 600 into 100, यहाँ माथि 200 upon 600 into 100% हुने भयो। यो दुईवटा जिरो दुईवटा जिरो काट्ने भयो। अब हाम्रो चाहिँ यो 2 1 जा 2 3 जा हुने भयो भने चाहिँ 100% डिभाइड बाई 3 आउने भयो। 100% डिभाइड बाई 3 जुनलाई चाहिँ हामीले लेख्दाखेरि के हुन्छ भने चाहिँ यसलाई चाहिँ 33.33% हुन्छ यसलाई डिभाइड गर्दा। अब हामीले चाहिँ के लेख्न सक्छौँ, therefore its efficiency is, therefore the efficiency of Carnot engine is 33.33% भनेर चाहिँ यसरी लेख्न सक्छौँ, यसरी निकाल्न सक्छौँ। अब 2 नम्बरको क्वेसन हेरौँ। यहाँ के भनेको छ भने 10 gram of water is heated from 40 degree Celsius to 80 degree Celsius। अर्थात् कि एउटा चाहिँ 10 ग्रामको पानी छ अरे, त्यो पानी चाहिँ 40 डिग्रीदेखि हामीले 80 डिग्रीमा लग्नु छ। Calculate the change in entropy. Given specific heat capacity of water is 4200 joule per kg per degree Celsius दिएको छ। अर्थात् हामीलाई चाहिँ चेन्ज इन इन्ट्रोपी निकाल्नु छ। यो चेन्ज इन इन्ट्रोपीको चाहिँ फर्मुला के हुन्छ भन्ने कुरा चाहिँ अब एकैछिनमा हामीले डिस्कस गर्छौँ। सबैभन्दा पहिले चाहिँ हामीले के लेखौँ भन्दाखेरि चाहिँ चाहिने कुराहरू लेखौँ, यसमा चाहिँ दिएको कुराहरू है। सबैभन्दा पहिले सोलुसन, त्यसपछि here. Solution र हियर लेखिसकेपछि अब हामीलाई दिएको चाहिँ इनिसियल टेम्परेचर, इनिसियल टेम्परेचर T1 दिएको छ एउटा, अर्को फाइनल टेम्परेचर T2 दिएको छ। इनिसियल टेम्परेचर T1 कति दिएको छ? इनिसियल टेम्परेचर हामीलाई चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ is heated from 40 degree Celsius to 80 degree Celsius भनेपछि हाम्रो चाहिँ 80 डिग्री सेल्सियसलाई हाम्रो के मान्नु पर्यो भनेपछि चाहिँ इनिसियल टेम्परेचर हाम्रो 40 हुने भयो अनि हाम्रो चाहिँ फाइनल टेम्परेचर 80 हुने भयो, किनभने चाहिँ 40बाट चाहिँ 80सम्म चाहिँ हिटेड गरेको छ भनेको छ। भनेपछि initial temperature 40 degree Celsius, final 80 degree Celsius, यिनीहरूलाई केल्भिनमा चेन्ज गर्ने होला। 40 plus 273, 40 plus अरे 80 plus 273, यो दुइटालाई गर्ने कति आउँछ भनेपछि हाम्रो 40 प्लस 273 गर्दाखेरि चाहिँ 313 आउँछ। कति? 313 केल्भिन एउटा, अनि अर्को चाहिँ फेरि 80 प्लस 273 353, 353 केल्भिन आउने भयो। अब मास अफ वाटर अर्को चाहिँ दिएको हामीलाई कुरा है, mass of WATR water M equal to हामीले कति मास अफ वाटर कति हाम्रो 10 ग्राम थियो, कति थियो अरे हाम्रो चाहिँ मास अफ वाटर चाहिँ हाम्रो 10 ग्राम नै थियो। अनि यसलाई चाहिँ ग्रामलाई चाहिँ केजीमा चेन्ज गरौँ, 10 अपन 1000, यो 10 अपन 1000 भनेको चाहिँ 10 अपन तपाईँलाई म देखाइदिन्छु, 10 डिभाइड बाई 1000 भनेको चाहिँ 0.01, 0.01 केजी रहन्छ। अब हामीले चाहिँ के छ अर्को दिएको छ हामीलाई दिएको छ भनेपछि specific heat capacity, specific heat capacity of water, C equal to चाहिँ 4200 joule per kg per degree Celsius। यो त हामीलाई थाहा पाउनै पर्ने, आफै थाहा पाउने कुरा हो। अब हामीले निकाल्नु पर्ने भने change in entropy, change in entropy equal to change in entropy, यसलाई चाहिँ हामीले डेल एस जनाउँछ इक्वल टु what भनेर थाहा पाउनु पर्यो। Now we know that, हामीलाई थाहा छ डेल एस बराबर फर्मुला के हुन्छ, डेल एस बराबर फर्मुला हुन्छ MC log E T2 by T1 हुन्छ। जुन भनेको चाहिँ हाम्रो यो भन्न खोजेको चाहिँ हाम्रो के हुन्छ भने एम भने मास कति छ भनेपछि हाम्रो 0.01 into specific heat capacity 4200 into ln log E भने यो हुने भयो। T2 भनेको चाहिँ 353 अपन 313 हुने भयो। अब हामीले क्यालकुलेटरमा हेरौँ, 4200 इन्टु 0.01 42 आउने भयो इन्टु एलएन 353 अपन 313 हाम्रो कति आउनु भयो 0.12, 0.12 आउने भयो इन्टु 42 5 पोइन्ट कति आएको छ भनेपछि 5.05, 5.05 आएको छ। यो आएको 5.05 नै हाम्रो चाहिँ एन्सर हो, जुन चाहिँ जुल पर केल्भिनमा चाहिँ हाम्रो एन्सर आउने गर्छ। यो चाहिँ क्वेसन नम्बर 2 को सोलुसन भयो। क्वेसन नम्बर 3 को हेरौँ। अब क्वेसन नम्बर 3 मा चाहिँ हामीहरूले त्योभन्दा माथि मैले त्यो ल्याउनुभन्दा बुकै ल्याएँ यहाँ चाहिँ सोलुसन, अर्थात् कि यो चाहिँ अस्मिताको बुक हो, अर्थात् कि अस्मिता पब्लिकेसनको बुक, जहाँ चाहिँ हामीले क्वेसन नम्बर अब 2080 मा आएको गर्छौँ। 2080 मा आएको क्वेसन अझै देखेको रहेनछ। 5 kg of water 0 degree Celsius is mixed with equal mass of water at 80 degree Celsius. Calculate the change in entropy. Specific heat capacity of water is 4200 joule per kg degree Celsius लेखाएको छ। अब यसलाई चाहिँ निकाल्नु। हाम्रो चाहिँ के भनेको छ भनेपछि मास अफ वाटर सबैभन्दा पहिले सुरुमा जे दिएको छ त्यो कुरा लेखौँला।
दिएको कुरा सबैभन्दा पहिले सोलुसन लेखौँ। Here mass of water M equal to 5 kg, अनि टेम्परेचर अनि एउटा चाहिँ 0 डिग्री सेल्सियस र 80 डिग्री सेल्सियस दुईटा दिएको छ। Mass of water 5 kg, temperature मात्र लेखौँ। Temperature T equal to 0 degree Celsius, त्यो भनेको 273 केल्भिन हुने भयो। अनि सेम मास अफ वाटर अर्को पनि त्यही छ, यो M1 मानिदिउँ, यो M2 मानिदिउँ, मास M1 र M2 मानिदिउँ, यो पनि 5 kg नै छ। टेम्परेचर यो T1 मानिदिउँ, T2 को चाहिँ हाम्रो चाहिँ 80 डिग्री सेल्सियस, अर्थात् कि 273 प्लस 80 गर्ने बेला चाहिँ 353 केल्भिन हुने भयो। अब यहाँ question according to question same mass of water XED mixed, same mass of water mixed भनेको छ। Then final, then average temperature is TF लेखौँ equal to T1 plus T2 upon 2 average निकाल्ने बेला TA निकालिदिउँ एभरेज। यो चाहिँ कति हुन्छ भने 273 प्लस 353 दुईटा डिभाइड बाई 2 गर्ने, दुईटा जोड्ने 273 plus 353 divide by 2, 313 Kelvin चाहिँ हाम्रो आउने भयो। अब यति आइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ आएको कुरा चाहिँ अब केस फर्स्ट र केस सेकेन्डमा गर्नु पर्यो। चिज चाहिँ हामीले केस फर्स्टमा when m equal to 5 kg, T1 equal to 273 Kelvin and TA equal to 313 K भन्ने लेख्नु पर्यो। अब यसमा चाहिँ हामीले के निकाल्नु पर्यो, डेल S1 निकाल्नु पर्यो। यो भने M1 भयो, M1 र M2 same छ। M1C ln TA upon T1 अर्थात् T2 upon T1 भने जस्तै फर्मुला लाउनु पर्यो। M1 भनेको चाहिँ 5 kg into यो चाहिँ 4200 इन्टु ln 313 upon 273 हुने भयो। यो गर्दा कति आउँछ भन्दाखेरि चाहिँ 5 इन्टु 4200, 5 इन्टु 4200 गर्दाखेरि 21,000 इन्टु एलएनमा चाहिँ हाम्रो चाहिँ 313 अपन 273, यो निकाल्दाखेरि चाहिँ 0.136 आउने भयो इन्टु 21,000, 2871.35 joule per Kelvin आउने भयो। यो यति आउने भयो भनेपछि अब के छ भनेपछि यसमा चाहिँ S2 पनि निकाल्नु छ। के छ, S2 पनि निकाल्नु छ। Case second, when M2 equal to 5 kg, T2 equal to चाहिँ हाम्रो कति छ भनेपछि 353 केल्भिन and TA equal to 313 Kelvin। अब हाम्रो चाहिँ के हुन्छ भनेपछि चाहिँ यसमा del S2 equal to M2 CL1 हाम्रो चाहिँ के हुन्छ भनेपछि T2 चाहिँ तल, हाम्रो चाहिँ T2 माथि हुने भयो, T2 upon TA हुने भयो, जहाँ चाहिँ M2 भने 5 हुने, 4200 इन्टु ln 373 upon 313 हुने भयो। लग 313 अपन 353, यो भन्दाखेरि त सरी, यो चाहिँ ठ्याक्क हामीले उल्टो लेखेछौँ। T2 तल हुनुपर्छ, TA भनेको माथि हुनुपर्छ, किनभने T1 र T2 same ठाउँ तल तल लेख्नुपर्छ नि त। अहिले त फाइनल चाहिँ माथिको हो भनेपछि हामीले चाहिँ 313 माथि लेख्नु पर्यो, 353 तल। अब यो गर्दाखेरि 21,000 नै आउँछ, इन्टु यो भनेको चाहिँ ln 313 upon 553, sorry, 353 के 353, यो भनेको चाहिँ -0.12 आउँछ, जुन टाइम्स 21,000सँग गर्ने हो भने हाम्रो आउने भने 2525.56 आउँछ, अगाडि माइनस हुनु पर्यो। अब चाहिँ हाम्रो चाहिँ यो पनि जुल पर केल्भिनमा आयो। अब फाइनल, अब यसरी चाहिँ हामीले गऱ्यौँ, अलिकति देखेन छ, त्यसको लागि सरी। अब चाहिँ डेल एस फाइनल निकाल्नु चाहिँ change in temperature at last del S1 plus del S2 गर्नु पर्यो। Del S1 2871.35 joule per Kelvin आएको छ भनेपछि हाम्रो चाहिँ अर्को कति आएको छ भनेपछि -2525.56 joule per Kelvin आएको छ। दुईवटा गरेर कति आउँछ भनेपछि हाम्रो चाहिँ 2871.35 minus 2525.56, oh sorry, 2871.35 minus 2525.56, answer निकाल्दाखेरि चाहिँ हाम्रो 345.79 joule per Kelvin आयो। अब यसलाई चाहिँ क्यालोरीमा निकाल्न थाहा छ हामीलाई, 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ भनेपछि 1 जुल बराबर कति हुन्छ, 1 अपन 4.2 क्यालोरी हुन्छ। हामीलाई यो थाहा छ। अब यो थाहा भएपछि हामीले के गर्न सक्छौँ भनेपछि 345.79 divide by 4.2 गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो भने चाहिँ 82.33 calorie per Kelvin चाहिँ हाम्रो एन्सर आउने भयो। यसरी चाहिँ निकाल्न सक्छौँ। हाम्रो बुकको एन्सर पनि कति आएको छ भन्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ 82.34 calorie per Kelvin नै आएको छ। मिलिसक्यो हाम्रो एन्सर। अब चाहिँ हामीले क्वेसन नम्बर 3 पनि गऱ्यौँ। अब क्वेसन नम्बर 4 गर्छौँ हामीले। क्वेसन नम्बर 4 गर्ने। अब क्वेसन नम्बर 4मा हामीलाई के भनेको छ भनेर एकपल्ट हेरौँ। Calculate the change in entropy when 10 gram of steam at 100 degree Celsius cool to water at 0 degree Celsius, assuming that the latent heat of steam is 528 calorie per gram and specific heat of water is 1 calorie per gram भनेर दिएको छ। सबै क्यालोरीमा दिएको छ, सिजिएस युनिटमा, हामीलाई सजिलो भयो। सोलुसन लेखौँ। सबैभन्दा पहिले सोलुसन लेखेर here लेखौँ। सोलुसन here लेखिसकेपछि हामीलाई चाहिँ दिएको कुरा के लेखौँ भनेपछि mass of water, mass of water भनौँ, मास अफ वाटर 10 ग्राम, अनि त्यसै गरी TEMPERATURE temperature, temperature एउटा हुने भयो, Temperature at STM steam T equal to 100 degree Celsius। यसलाई केस वान मानौँ, केस फर्स्ट यति हुने भयो भनेपछि अब चाहिँ latent heat of steam L equal to 528 calorie per gram भयो। अब यसमा चाहिँ के हुन्छ भनेपछि change in entropy del S1 equal to what? We know that del S1 equal to ML upon T formula हुन्छ। M भनेको मास 10 भयो, L भनेको चाहिँ हाम्रो चाहिँ 528 latent heat of steam upon T भनेको चाहिँ 100 डिग्री सेल्सियस भनेको चाहिँ 273 प्लस 100 गर्ने बेला चाहिँ 373 केल्भिन हुन्छ। 373 यो चाहिँ गर्ने बेला चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 10 इन्टु 528 डिभाइड बाई 373, 14.155, 14.155 joule per Kelvin आयो। यो चाहिँ केस वान भयो। केस वानमा चाहिँ हामीले 100 डिग्रीको स्टिमलाई चाहिँ 100 डिग्रीको चाहिँ वाटरमा चाहिँ कन्भर्ट गऱ्यौँ। केस वान चाहिँ converting 100 degree Celsius STM steam into 100 degree Celsius water। अहिले चाहिँ हामीले के गर्यौँ भनेपछि स्टेट चेन्ज गऱ्यौँ के, अघि न स्टिममा थियो, अहिले चाहिँ वाटरमा आयो। अनि फेरि अब केस टू, केस सेकेन्डमा चाहिँ के भयो भनेपछि NB converting 100 degree Celsius water into 0 degree Celsius, 0 degree Celsius water। यसमा चाहिँ स्टेट चेन्ज गर्नु छैन। अब चाहिँ हामीलाई थाहा पाउनुपर्छ specific heat capacity of water, specific heat capacity of water C equal to 1 calorie per gram। यो चाहिँ क्यालोरीमा दिएकोले 1 भएको हो। अब त्यसै गरी mass of water भनेको कति, एम इक्वल टु कति हुन्छ, 10 ग्राम नै हुन्छ। अनि हाम्रो चाहिँ अब टिएमपिई ए टियुआरई टेम्परेचर घट्ने हो हाम्रो। सबैभन्दा पहिले इनिसियल टेम्परेचर हाम्रो कति हो, T1 चाहिँ हाम्रो चाहिँ 100 डिग्री सेल्सियस हुने भयो इनिसियल टेम्परेचर। फाइनल टेम्परेचरको कुरा गर्ने बेला चाहिँ हाम्रो चाहिँ 0 डिग्री सेल्सियस, यो चाहिँ 373 केल्भिन, यो चाहिँ 273 केल्भिन हुने भयो। Now del S2, अब चाहिँ डेल S2 निकाल्नु पर्यो। डेल S2 निकाल्ने फर्मुला के छ भनेपछि MC ln T2 upon T1 छ, हामीलाई थाहा छ। एम भनेको चाहिँ 10 भयो, यो चाहिँ 1 हुने भयो, अहिले 1 हुने भयो। एलएन T2 भनेको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ 273 अपन 373 हुन्छ। यो भनेको चाहिँ 10 इन्टु कति आउँछ हेरौँ है, ln 273 upon 373, यो चाहिँ माइनस 0.312 आयो। माइनसमा किन आउँछ भनेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो चाहिँ टेम्परेचर धेरैदेखि कममा टेम्परेचर घटिरहेको हुन्छ नि, त्यसपछि चाहिँ नेगेटिभ आउने गर्छ। यो चाहिँ जुल पर केल्भिनमा आउने भयो। यति आइसकेपछि हाम्रो के हुन्छ भनेपछि 3.16 3.12 केल्भिन आउने भयो हाम्रो। अब चाहिँ हामीले चाहिँ के निकाल्नु पर्यो भनेपछि यसमा चाहिँ जुल पर केल्भिन होइन, सरी, यो चाहिँ क्यालोरी पर केल्भिनमा आउँछ, किनभने हामीले सबै चिज क्यालोरीमा त्यो गरेका छौँ, युज गरेका छौँ। भनेपछि अब चाहिँ हामीले के निकाल्नु पर्यो भनेपछि यो चाहिँ सल्भ गर्दा गर्दै हामीले -3.12 निकाल्यौँ, किन भनेपछि हाम्रो चाहिँ यो चाहिँ के हो, घटिरहेको छ, 100 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसमा जान्छ भने गएको छ भने घटेको छ। अघि नै पनि हामीले फर्मुला लाउँदाखेरि चाहिँ एउटा मिस्टेक गरेका छौँ, के भनेपछि यहाँ चाहिँ फर्मुलामा माइनस हुने रहेछ, माथिको माइनस हुन्छ, किन भनेपछि यसमा चाहिँ जब यो चाहिँ स्टिमबाट चाहिँ हाम्रो वाटर बन्ने अर्थात् भ्यापरबाट वाटर बन्ने भने त्यो चाहिँ टेम्परेचर के भन्छ घट्छ, किनभने स्टिममा धेरै टेम्परेचर हुन्छ, वाटरमा चाहिँ कम हुन्छ। भनेपछि हाम्रो चाहिँ त्यो घट्ने बेला चाहिँ नेगेटिभ साइन आउनु पऱ्यो, त्यसैले यहाँ चाहिँ 14 माइनसमा हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अब एट लास्ट हामीले के निकाल्नुपर्छ भने चाहिँ फाइनल है, change in entropy at last, CHANG change in TROPY change in entropy del S equal to del S1 plus del S2 हुन्छ। डेल S1 भने minus 14.155 minus 3.12, जुन चाहिँ हाम्रो जोड्दाखेरि कति हुन्छ भने चाहिँ 14.5.155 plus 3.12 चाहिँ 17.275 minus 17.275 calorie per Kelvin आउँछ। अब यो चाहिँ माइनस चाहिँ के भएको छ भने चाहिँ 100 डिग्री सेल्सियसको स्टिमबाट चाहिँ 0 डिग्री सेल्सियस वाटरमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुने भयो, एक्चुअली माइनस त साइन आउने नै भयो, किनकि यो नेगेटिभ भनेको चाहिँ डिक्रिज भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यति भइसकेपछि हामीले क्वेसन नम्बर अर्को छ हाम्रो क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 देखि हाम्रो क्वेसन नम्बर 5 छ, जहाँ चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 5 चाहिँ सोलुसन here question number 5 मा हामीलाई दिएको छ initial temperature T1 equal to चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि चाहिँ 600 केल्भिन, अनि final temperature T2 equal to 200 Kelvin, अनि हामीलाई दिएको छ अर्को चाहिँ फर 4000 जुल भनेको छ। भनेपछि हाम्रो चाहिँ के दिएको छ भन्दाखेरि क्यू दिएको छ। यो चाहिँ Q equal to Q1 equal to हामीलाई कति दिएको छ भनेपछि 400 4000 जुल दिएको छ। यो दिएको छ भने ना हामीलाई चाहिँ output work equal to what भनेको छ। अब आउटपुट वर्क इक्वल टु वाटमा चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि नाउ पहिले चाहिँ इफिसियन्सी निकाल्ने, 1 minus T2 upon T1, 1 minus T2 भने 200 अपन 600 हुने भयो। यो चाहिँ हाम्रो 400 अपन 600, दुईवटा दुईवटा कट्यो, 2 2 जा 2 3 जा, अर्थात् कि 2/3 आउने भयो। जुन भने चाहिँ कति हो भनेपछि 2 डिभाइड बाई 3 भनेको चाहिँ हाम्रो 0 कति आउने भयो भनेपछि 600मा 400 अपन कति आउने भयो, अरे हो त्यही आउने भयो। कति आउने भयो भने चाहिँ 0.667 आउने भयो यो चाहिँ। अनि अब चाहिँ हामीले चाहिँ यहाँ now work done निकाल्नु पऱ्यो। फेरि work output OUT PUT output work W equal to into Q1 हुन्छ फर्मुला, 0.667 into 4000, 0.667 into 1000 equal to 2668 joule चाहिँ हाम्रो आउने भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले क्वेसन लगभग 5-6 वटा गऱ्यौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।